सबैजना गरिबीबाट नै हुर्केका हुन्, गरिबीबाट अगाडि बढेको। गरिबी भनेको सबैभन्दा ठुलो शक्ति हो कि, बुझ्नुभयो नि। र जुन जुन मान्छेले धेरै पीडा भोगेको हुन्छ नि त्यो मान्छेले धेरै ठुलो सक्सेस पाउँछ। त्यो भएर मलाई पीडा छ भनेर आफू जहिले पनि प्रब्लम लिएर डिप्रेसन हुने होइन कि आफू अगाडि बढ्नुपर्छ। जबसम्म प्रब्लम हुँदैन तबसम्म सल्युसन गर्न मन लाग्दैन नि त, हो कि होइन? त्यो भएर हिम्मत हार्नुहुन्न है। यहाँ चाहिँ 3000 रुपियाँ छ होइन।
हजुर।
यो चाहिँ मेरो आमाको नाम पासाङ शेर्पा हो, उहाँ चाहिँ अमेरिका बस्नुहुन्छ है। यो चाहिँ उहाँको तर्फबाट है हजुरलाई यहाँ 3000 रुपियाँ छ। र तपाईँ हस्पिटल आउनु होला होइन, म लगिदिन्छु तपाईँलाई हस्पिटलमा, तपाईँलाई थेरापी गर्नुपर्छ है। अब जिन्दगी यस्तै हो दिदी, दुःख सुख मान्छेको हरेकको जिन्दगीमा सुख पनि हुन्छ दुःख पनि हुन्छ। सबै कुराले हामी एक न एक दिन त जानु छ, सुखले जाने कि दुःखले जाने भन्ने त हो नि होइन। त्यो भएर दुःखी नहुनुहोस्। मान्छेको जिन्दगीमा यो उतार चढाव भइरहन्छ। तपाईँले सकेको गर्नुभयो नि त आजसम्म होइन र? जति सक्नुहुन्छ तपाईँले छोरीको लागि गर्नुभयो, तपाईँको लागि गर्नुभयो, त्यो ठुलो कुरा हो दिदी। एउटा केटी मान्छेले यति गर्नु भने धेरै ठुलो कुरा हो है। हिम्मत नहार्नुहोस् है त, हुन्छ। दिदीको नाम के हो दिदी? तपाईँको नाम?
पुण्येश्वर अवाल।
पुण्येश्वरी हमाल हवाल।
पुण्येश्वर अवाल। हजुर।
कति वर्ष लाग्नुभयो?
म अहिले 45 होला।
हजुर, 45 वर्ष हुनुभयो।
हजुर।
बहिनीको मम्मी है। नाम के हो तपाईँको?
स्मृति।
कति वर्ष लाग्नुभयो तपाईँ?
16
16 वर्ष लाग्नुभयो। तपाईँको मम्मीलाई के भयो अलिकति बताउनुहोस्।
ए 18 18। मम्मीलाई अहिले प्रेसरले गर्दा हात खुट्टा नचलेको।
प्रेसरले गर्दा हात खुट्टा चलेन है। कहिले भएको मम्मीलाई प्रेसरले कहिले हानेको?
दसैँ अगाडि।
दसैँ अगाडि हानेको। हस्पिटल लिएर जानुभयो है। कतिमा पढ्दै हुनुहुन्छ तपाईँ?
10 पढेर छोडेको।
10 पढेर छोड्नुभयो। घरमा मम्मी मात्रै हो कि अरू कोही हुनुहुन्छ तपाईँको?
मम्मी मात्रै
मम्मी मात्रै। बुवा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न, छोडेर जानुभएको।
कति भयो छोडेर जानुभएको?
अहिले 14-15 वर्ष भयो होला।
सानै हुँदा।
14-15 वर्ष भयो।
14-15 वर्ष।
तपाईँको छोरी कति वर्ष हुँदाखेरि छोडेर गयो?
2 वर्ष।
2 वर्ष हुँदाखेरि छोडेर गयो।
2 वर्ष।
के भएर श्रीमानसँग त्यसरी छोडेर जानुभएको कारण चाहिँ के भयो?
अब उसले त अर्को श्रीमती ल्यायो, अर्को श्रीमतीले ल्याएर छोरपरी दिएछ क्या मलाई।
हजुर हजुर हजुर।
छोरपरी दिएर मैले आफू दुःख सुख गरेर कमाएर बच्चाले दुःख गरेर पढाइराखेँ बोर्डिङमा। 10सम्म पास गरिदियो। अहिले म 12 चाहिँ पढाउनु सकेको छैन।
10 कक्षासम्म पढाउनु भयो। के काम गर्नुहुन्थ्यो दिदी तपाईँ?
पहिला त म गार्मेन्टमा पनि काम गर्छ, जुत्ता कहाँ म जे पनि गर्छु काम त यो नै त्यो नै भन्दैन, सबै गर्छु।
जे पनि काम गर्नुभयो। घर चाहिँ कहाँ हो दिदीको? घर माइत?
घर त त्यो बाह्र मन्दिरतिर।
बाराही मन्दिर।
बाह्र मन्दिर।
भक्तपुर कि यहीँ ठिमीको? बाराही मन्दिर भक्तपुर।
भक्तपुर।
बाह्र मन्दिर त्यो बाह्र मन्दिर चाहिँ हल भन एउटा माथि जानुपर्छ क्या अलिकति।
हलभन्दा माथि जानुपर्छ। बाराही मन्दिर भनेको यो सूर्यविनायकको हल भन्नुभयो नि त होइन?
सूर्यविनायक तल।
बाराही हल होइन त है।
हजुर।
हलबाट माथितिर जानु पर्यो तपाईँको घर। माइत पनि त्यतै हो?
माइत पनौती।
पनौती माइत चाहिँ पनौतीबाट।
माथि त पनौतीतिर। पनौतीतिर।
अलिकति बताउनुहोस् कहिले आउनुभयो भक्तपुर चाहिँ, कहिले आउनुभयो? यहाँ त अहिले कोठा बसिरहेको जस्तो छ तपाईँ होइन? कति भयो यहाँ यसरी बस्नुभयो?
यहाँ बस्या?
हजुर,
यहाँ बसेर हामी यो खास उसको बुवा भएको बेलामा त्यहाँ त्यो बजारमा बसेर राजा मरेको दिनमा बस्यो हामी यता।
राजा मरेको दिनमा बस्नुभयो।
म राजा मरेको दिनमा बस्न आएको।
अब छोरी तपाईँले एउटा हेरेर बसिरहनु भएको छ होइन, पढाउन सकिरहनु भएको छैन।
हजुर, एउटा म
नानी के पढ्न मन छ तपाईँलाई?
बिजनेस।
बिजनेस स्टडी लिन मन छ। कहिले दिनुभयो एसएलसी? कहिले दिनुभयो?
2-3 वर्ष भयो होला।
2-3 वर्ष भइसक्यो, पढ्न चाहिँ पाउनु भएको छैन।
छैन।
अब लकडाउन पनि भयो होइन केही समय त।
जब गरिरहेको थिएँ।
केमा काम गर्दै हुनुहुन्थ्यो तपाईँ?
उतै कम्पनीतिर।
मैले टाउको लगेर दिनमा कानै बन्द भइरहेछ।
बहिनीले के काम गर्नुहुन्थ्यो अलिकति बताउनुहोस्।
उता कम्पनीतिर गर्थेँ बोडीमा।
बोडेमा के को कम्पनी हो?
जुत्ताहरूको।
जुत्ताहरूको कम्पनीमा काम गर्नुहुन्थ्यो। कति कमाउनुहुन्थ्यो तपाईँले?
8,000 महिनाको।
8,000 जति कमाउनुहुन्थ्यो। मम्मीलाई अहिले कस्तो छ अलिकति बताउनुहोस्। मम्मीलाई त प्रेसरले हानेर लड्नुभयो भन्नुभयो होइन, अहिले हिँड्न सक्नु भएन भन्नुभएछ। कस्तो छ मम्मीको अवस्था अलिकति बताउनुहोस् त बहिनी।
अलिक कमजोरै, रुम भाडा तिर्न सकेको छैन, कामहरू छैन।
कति भयो मम्मीलाई यसरी चाहिँ यहाँ खाटमै राखिराखेको चाहिँ?
1.5 महिना जति भयो।
1.5 महिना जति भयो है। अब बहिनी तपाईँको इच्छा चाहिँ के छ, के गर्न मन छ होइन? अब तपाईँ त ठुली हुँदै हुनुहुन्छ, 18 वर्ष भन्नुभयो अहिले होइन? मम्मीले तपाईँलाई जेनतेन पाल्नुभयो, हुर्काउनु भयो, तपाईँको सपना के छ? मम्मीलाई के गर्न मन छ होइन, अलिकति बताउनुहोस्।
खुसी पार्न अब काम पायो भने काम गर्ने, अहिलेसम्म काम त पाएको छैन। त्यही 12,000 त्यस्तो काम, राम्रै काम पायो भने काम गर्ने। रुम भाडा तिर्नु बाँकी छ, घरपट्टिहरू कराउँछ।
कति छ यहाँको रुम भाडा?
4500।
4500 रुपियाँ छ। खानु पऱ्यो, बस्नु पऱ्यो होइन, खर्च त भइ नै जान्छ। अनि दिदी बताउनुहोस्, तपाईँको अलिकति बताउनुहोस्। छोरीलाई एक्लै लिएर आउनुभयो तपाईँले, श्रीमानले अर्को श्रीमती बिहे गरेर जानुभयो। श्रीमानसँग कन्ट्याक्ट छ कि छैन अहिले तपाईँको? कन्ट्याक्ट छैन श्रीमानसँग? कहाँ हुनुहुन्छ त श्रीमान?
उसले बोलचालै छैन अहिले।
के अहिले बोलचाल छैन?
अह, बोलचाल पनि छैन अहिले, जगातीमा बसिरहेको छ। यो बच्चाले चाहिँ पढ्नु पर्यो, पैसा दिनु साथ, त्यो पैसा अलिअलि भए पनि दिनु, बच्चाले चाहिँ कलेज पढ्नु पर्यो भने पैसै छैन जहिले भन्छ। जरे छ कि अलिकति।
अलिकति पिउनुहुन्छ? तपाईँले छोडेको, उहाँले छोड्नु भएको कारण भनेको अर्को श्रीमती ल्याउनु भयो, रक्सी पनि पिउनुहुन्थ्यो, कुट्नु पनि हुन्थ्यो तपाईँलाई?
हजुर।
कुट्न चाहिँ कुट्दैन थियो। तपाईँले मलाई बोलाउनु भएको कारण चाहिँ के हो अलिकति बताउनुहोस् ल, मलाई भेट्न खोज्नु।
अब यस्तो समस्या भयो, म के गरौँ, अब पढ्नु बच्चाले पनि पढ्नु पाएन, आफैले औषधि खाने पैसा पनि छैन। अब यहाँ घर परिवारले पनि पैसा मागिराखेको छ। अनि यहाँ के गरौँ कसो गरौँ, म कसरी उपचार गर्ने भनेर म तपाईँलाई बोलाउनु भएको मैले।
अहिले त नानीको काम पनि छैन होइन? कति वर्ष काम गर्नुभयो बहिनी तपाईँले?
त्यस्तै 6-7-8 महिना होला।
6-7-8 महिना काम गर्नुभयो। कति दिनुहुन्थ्यो स्यालेरी तपाईँलाई?
8,000।
8,000 रुपियाँ दिनुहुन्थ्यो। 8,000 काम गर्नुहुन्थ्यो तपाईँ। कति बजीदेखि कति बजीसम्म काम गर्नुहुन्थ्यो?
9 देखि 5।
9 बजीदेखि 5 बजीसम्म। दिदीले पनि जुत्ता कारखानामै गर्नुभयो,
सँगै हो।
सँगै आमा छोरी सँगै गरेको, सँगै गरेको।
सँगै सँगै गर्नुभयो। अब तपाईँहरूको दुईजना कुराकानी हुन्छ होला। अब कहिलेकाहीँ अब घर परिवार भनेको घरको मुलीले सम्हाल्नुपर्छ होइन? श्रीमान भएको घर र नभएको घर अलिकति फरक हुन्छ। तपाईँले नै घर चलाइराख्नु भएको छ। के सोच्नु भएको छ आफ्नो बच्चाको लागि अलिकति बताउनुहोस् न, के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
खासमा मैले त दुःख त धेरै दुःख गरेँ, दुःख गरेको अनुसार अब आफू आफन्त मान्छे पनि छ होइन, आफन्त मान्छे भए पनि कसले पनि मलाई हेरविचार चाहिँ गर्दैन। अब आफै दुःख भए पनि सुख भए पनि कमाएर खाएर यो बच्चालाई म कस्तो गरेर हुर्काएर म कहाँ उहाँतिरलाई थाहा छ सबै। म काम मात्रै भने के के मात्रै गरेँ, सबै काम गरिसकेँ मैले। आखिर काम गरेर अब लास्टमा फेरि म अब खोइ के भएर यसो भयो, के भएर यसो भयो, टेन्सन पनि धेरै टेन्सन छ क्या। अब एक्लैको कमाइ कसरी खाने, कसरी कोठा बाल्टिने, एक्लै जम्मा 8,000 पैसाले खाने लाउनेले पुग्दैन। अनि त्यो टेन्सन एकैचोटि के भयो, प्रेसर पनि सुरु वाट्ट पऱ्यो। निन्दा आउँदैन। अब पहिलादेखि 14 त्यो उसको बाउले 2 वर्षदेखि छोड्दादेखि म 14-15 वर्ष भइसक्यो होला त्यो दिमागको दबाई पनि खाइराखेको। त्यो दिमागको दबाई पनि खानु छोड्नु हुँदैन। त्यो पनि त्यो औषधि नखाएको बेला त पुरा पागल रहेछ, सबैले पागल सागल पनि मलाई सबैले भनिसक्यो। आफ्नो दिमागले काम नदिने। त्यो औषधि खाइरहेको मात्रै मलाई अलिक ठिक पाइराखेको हो, नत्र म के भयो के भयो थाहा छैन। यो बच्चाले पनि त्यो बिजोग भइसक्यो। बच्चा न पढ्नु पायो न के गर्नु पायो। सबै साथीहरू 12 12 पुगिसक्यो। यो चाहिँ अब न पढ्नु पनि पुगेको छैन। 10 पास मात्र गरेर के काम त्यो, 12सम्म पढ्नु पाए त राम्रो हुन्छ। अब काम पनि छैन, केही पनि छैन, न उसको काम छ न मेरो काम छ। अब मेरो त यस्तो हात भइसक्यो, कसरी खाने, कसरी हात चलाएर म काम गरेर खाने जस्तो लागिसक्यो मलाई। अब नत्र म अब खास त परिवार त थुप्रै छ, भए पनि मलाई कसैले पनि उ गर्ने मान्छे छैन कि।
तपाईँलाई कसैले साथ दिएन?
तर छन् त छ, भए पनि आँट दिने मान्छे छैन।
आँट दिने मान्छे भएन, साथ दिने मान्छे भएन।
अनि त्यही भएर म रुए पनि कति अब मलाई रुनु हुँदैन भन्छ, रुनु त दिनमा चारचोटि तिनचोटि आँसु रुनु मन लाग्छ। रुए पनि झन् मलाई टाउको समात्छ, कान पनि झ्याप्प हुन्छ। बन्द म कान पनि राम्रोसित सुन्दैन पहिलादेखि नै।
माइतमा को को हुनुहुन्छ तपाईँको?
म यति बेला सबै छ, बुवा पनि यस्तै प्यारालाइज छ।
तपाईँको
बुवा भए त बुवा पनि अलिक कहिले कहिले हेर्न आउँछ, अहिले बुवाको पनि हात खुट्टा चलेन।
कुन चाहिँ हात र खुट्टा नचलेको होला? एउटा हात चलेन। अनि अहिले त तपाईँ अलिअलि हिँड्न सक्नुभयो हो? अलिअलि
अलिअलि हिँडे पनि म लड्छ भने डर लाग्छ। काम छ, काम छ।
लडिहाल्छ। अनि थेरापीहरू गर्नुपर्ने अवस्था छ हो तपाईँको?
छोरापिटा म अब गर्दा गर भन्छ सबैले भन्छ, पैसा छैन कसरी गर्ने भन्ने नगर। जहाँ गए पनि।
अहिले कति वर्ष लाग्नु पऱ्यो तपाईँ?
हजुर
45।
कति वर्ष लाग्नु? 45 लाग्नुभयो हो?
हजुर
बहिनी, तपाईँलाई के बन्न मन छ ठुलो भएपछि? या त हुन्छ नि त एउटा, हामी पनि गरिबीमै हुर्केको मान्छे हो होइन, मेरो पनि सपनाहरू धेरै थियो होइन, ठुलो भएपछि केही गरौँला, आफ्नो परिवारलाई सुख दिउँला भन्ने सबैको चाहना हुन्छ, इच्छा हुन्छ। तपाईँको के छ नानु सपना, चाहना के छ?
त्यही ब्युटी पार्लरहरू खोल्ने अनि खोलेर मम्मीलाई खुसी दिने, त्यही।
हो? अब तपाईँ कलेज पढ्नुपर्छ है, है हुन्छ, कलेज पनि पढ्नुपर्छ, आफूले भनेको काम पनि सिक्नुपर्छ होइन। र म यो भिडियो राखिदिन्छु तपाईँको, कसैले सहयोग गर्न चाहनुभयो भने सहयोग पनि हुन्छ तपाईँलाई होइन। र तपाईँलाई ब्युटिसियन ट्रेनिङ लिन मन छ हो? ल ठिक छ, मसँग दुई चारजना हुनुहुन्छ ब्युटिसियनहरू, म उहाँहरूसँग कुरा राखिदिन्छु है। सकेसम्म तपाईँलाई फ्रीमा ट्रेनिङ होस् र पढ्न चाहिँ छोड्नुहुन्न है। कलेज भनेको बोर्डिङ कलेजमै पढ्नुपर्छ भन्ने होइन कि है।
हजुर।
जति पनि मान्छे प्रगति गरेका मान्छेहरू छन् उनीहरू भनेको गरिबीबाट हुर्केका मान्छेहरू छन् कि। हामीले हिस्ट्री पढ्नुहुन्छ नि तपाईँले होइन, धेरैजना छ नि त हिस्ट्री पढेको, तपाईँले त 10 कक्षासम्म धेरैको हिस्ट्री पढ्नुभयो होला। सबैजना गरिबीबाट नै हुर्केका हुन्, गरिबीबाट अगाडि बढेको। गरिबी भनेको सबैभन्दा ठुलो शक्ति हो कि, बुझ्नुभयो नि। र जुन जुन मान्छेले धेरै पीडा भोगेको हुन्छ नि त्यो मान्छेले धेरै ठुलो सक्सेस पाउँछ। त्यो भएर मलाई पीडा छ भनेर आफू जहिले पनि प्रब्लम लिएर डिप्रेसन हुने होइन कि आफू अगाडि बढ्नुपर्छ। जबसम्म प्रब्लम हुँदैन तबसम्म सल्युसन गर्न मन लाग्दैन नि त, हो कि होइन? त्यो भएर हिम्मत हार्नुहुन्न है। दिदी के भन्न मन छ श्रीमानलाई? तपाईँको श्रीमानलाई के भन्न मन छ?
श्रीमानले के भन्छ अब, के बोल्यो भन्यो भन्नु, नानीले पढाउनु पऱ्यो पैसा ल्यायो भनेपछि पैसै छैन भन्छ, जहिले पनि पैसै छैन भन्छ।
उल्टै हामीसँग चाहिँ माग्नुहुन्छ।
उसले तपाईँहरूसँग माग्नुहुन्छ हो? म तपाईँहरूलाई के रकम दिन्छु होइन, ताकि थोरै रकमले तपाईँहरूको केही दिनहरू चलोस्। हुन्छ दिदी? अनि तपाईँ आउनुहोस् है, म तपाईँलाई थेरापी गर्ने ठाउँ लगिदिन्छु।
हुन्छ
जाउलाखेला कहिले तपाईँको टाइम मिल्छ मलाई कल गर्नुहोस्। जाउलाखेला हस्पिटल छ हाम्रो होइन, लेजर थेरापी क्लिनिक भन्ने, त्यहाँ म तपाईँलाई लगेर उपचार गराइदिन्छु। हुन्छ?
हुन्छ
खुसी हुनुहुन्छ यति भन्दा कि छैन?
हुन्छ हुन्छ। अब यहाँ औषधि सौषधि त्यसै खानले पनि मैले जहिले पनि औषधि खानेलाई ऊ गर्नेले पनि मलाई राम्रो गर्नु पऱ्यो। पछिसम्म यो हात खुट्टा चलाउनु पऱ्यो सिधो। त्यो त मलाई हात खुट्टा चल्यो भने त म काम गरेर पनि खानु सक्छु, सबै सक्छु म।
ठिकै छ, केही समस्या भएन है। यहाँ चाहिँ 3000 रुपियाँ छ होइन।
हजुर।
यो चाहिँ मेरो आमाको नाम पासाङ शेर्पा हो, उहाँ चाहिँ अमेरिका बस्नुहुन्छ है। यो चाहिँ उहाँको तर्फबाट है हजुरलाई यहाँ 3000 रुपियाँ छ। र तपाईँ हस्पिटल आउनु होला होइन, म लगिदिन्छु तपाईँलाई हस्पिटलमा, तपाईँलाई थेरापी गर्नुपर्छ है। अब जिन्दगी यस्तै हो दिदी, दुःख सुख मान्छेको हरेकको जिन्दगीमा सुख पनि हुन्छ दुःख पनि हुन्छ, सबै कुराले हामी एक न एक दिन त जानु छ, सुखले जाने कि दुःखले जाने भन्ने त हो नि होइन। त्यो भएर दुःखी नहुनुहोस्, मान्छेको जिन्दगीमा यो उतार चढाव भइरहन्छ। तपाईँले सकेको गर्नुभयो नि त आजसम्म होइन र? जति सक्नुहुन्छ तपाईँले छोरीको लागि गर्नुभयो, तपाईँको लागि गर्नुभयो, त्यो ठुलो कुरा हो दिदी। एउटा केटी मान्छेले यति गर्नु भने धेरै ठुलो कुरा हो है। हिम्मत नहार्नुहोस् है त, हुन्छ?
हुन्छ।
तपाईँ यस्तै हो कि हाँस्नुहुन्न कि यस्तै हो तपाईँ? कहिले हाँस्नुहुन्न हो?
अहिले बिरामी
ए हो? मुख के भएको छ तपाईँको? मुख पनि भएको छ?
छाती दुखिरह अहिले।
ए सबै छाती दुखिरहेको छ, बोल्नु सकेको छैन क्या।
बोल्नै सक्नु भएको छैन है?
यो छाती पनि दुखिरहेको छ, यहाँ झ्याप्प दुखिरहेको छ, काम साम झ्याप्प टाउको भारी भइरहेको छ कि।
नत्र त ऊ हाँसिरहने बोलिरहने मान्छे हो।
ए हजुर, त्यही त नि, त्यही त अलि हाँस्नु पनि भएन अनि त्यो भएर सोधेको मैले। म त हाँसिरहने मान्छे हेर्नुहोस् दिदी होइन, जिन्दगी मरेर जान्छ, के गर्नु सर, हाँस्नै पर्छ हेर्नुहोस्।
ऊ पनि हाँस्ने बोल्ने मान्छे हो।
होइन, जस्तो भए पनि मलाई, जस्तो भए पनि म हाँस पनि हाँसु, रुन पनि रुन्छु। मलाई बाहिर गएर पनि एकदमै हिँड्नु मन लागिरहेको छ।
हजुर।
बाहिर त अब सबै साथीहरू सबै हिँड्छ, भेट्नु मन लाग्छ। नत्र यस्तो नभएर म कहाँ कहाँ पुग्छु, कहाँ कहाँ पुग्छु। कामको लागि फेरि जे पनि गर्छु म।
धन्यवाद आन्टी, यति सहयोग गरिदिनु भएकोमा। अरू हेर्ने दर्शकहरूलाई पनि धेरै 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 धन्यवाद। मम्मीको लागि अलिअलि सहयोग गरिदिनु होला।